मेरा प्यारा बाबा आमा, दाजुभाइ, दिदीबहिनी तथा मित्रहरू, म तपाईहरू समक्ष फेरि पनि बाइबलीय सन्दर्भलाई लिएर प्रस्तुत भएको छु। यो तेस्रो एपिसोडमा मैले उद्धारको विषयमा केही कुरा राख्न गइरहेको छु। विगतका एपिसोडहरूमा पाप के हो अनि पापले ल्याएको र पापले खोसेका कुराहरू के थिए अनि पापको कारणले जुन न्याय मानिसमाथि आउनुपर्ने थियो र मानिस जातिमा न्याय आएको थियो, अर्थात् परमेश्वरले मानिस जातिको न्याय गर्नुपर्ने भएको थियो, किनभने उहाँ निष्पक्ष परमेश्वर भएको कारणले गर्दा हुँदै उहाँले मानिसले गरेका कार्यको न्याय गर्नुपर्छ। यसै कारण न्यायले मान्छेमा एकदमै विकराल र डरलाग्दो स्थिति सिर्जना गरेको थियो। न्यायले मान्छे जाति अनन्त अनन्तसम्मको निम्ति हराउनु परेको थियो, अनन्तको शर्ममा जानु परेको थियो, अनन्तको विनाशमा जानु परेको थियो। शैतान मान्छेको विरोधी भएको कारणले मानिसलाई परमेश्वरदेखि टाढा लगेर अनन्तको विनाशमा, अनन्तको आगोमा मानिसलाई लिएर गइरहेको थियो। अर्थात् एकदमै विकराल परिस्थितिमा फसेको मान्छे जातिलाई परमेश्वरले प्रेम गरेको कारण बचाउन चाहनुहुन्थ्यो र बचाउन चाहनुभयो। यसैले परमेश्वरले मान्छेलाई बचाउनको निम्ति, मान्छेलाई छुटकारा दिनको निम्ति जुन विकल्प राख्नुभएको थियो, मान्छेले गलत चुनेको सँगसँगै परमेश्वरले मान्छेलाई बचाउनको निम्ति विकल्प राख्नुभयो। त्यो विकल्प थियो कि मानिस जातिलाई छुटकारा दिनको निम्ति उनीहरूले गरेका पापको निम्ति प्रायश्चित गरिदिनु। यसैकारण मान्छेलाई छुटकारा दिनको निम्ति बिना प्रायश्चित सम्भव थिएन। परमेश्वरको वचनमा यो कुरा लेखेको छ, बलिदान बिना मुक्ति असम्भव छ। अनि पशुको बलिदानले मान्छेलाई छुटकारा दिन सक्दैन। मानिसको छुटकाराको निम्ति प्रायश्चित स्वरूप रगत बगाइनु पर्ने थियो। यो रगत चाहिँ मानिसको रगत हुनुपर्थ्यो। यसैले परमेश्वरले निर्णय गर्नुभयो कि मान्छेलाई अब छुटकारा दिनको निम्ति के गर्नुपर्छ भनिकन। सारा संसारमा मान्छे जाति बढेर गइरहेका थिए, तर सबैजना विनाशका भागीदार भइरहेका थिए। यस्तो विनाशको अवस्थामा फँसेका मान्छे जातिलाई उद्धार गर्नको निम्ति परमेश्वरले छुटकाराको प्रबन्ध गरिदिनु भयो र यो छुटकाराको प्रबन्ध परमेश्वरले सोच्नुभयो कि संसारमा आएर मानिस जातिको निम्ति यो प्रायश्चितको प्रबन्ध गरिदिनु। यसको निम्ति एउटा निष्खोट मान्छेको जरुरत थियो। संसारमा कोही पनि त्यस्तो मान्छे थिएन जो चाहिँ निष्खोट होस्, जो पापरहित होस्। मान्छे जातिलाई छुटकारा दिनको निम्ति कोही मान्छे जाति थिएन। परमेश्वरले हेर्नुभयो र त्यहाँ कोही पनि थिएन भनेर परमेश्वरको वचनमा लेखेको छ। यशायाहको पुस्तक 63 अध्यायमा सुरुदेखि नै यो कुराको चर्चा गरिएको छ कि परमेश्वरले हेर्नुभयो त्यहाँ कोही पनि थिएन, त्यसै कारण मेरो बाहुबलले उद्धार ल्याएँ भनेर परमेश्वरले आफ्नो वचनमा बताउनु भएको छ यशायाहको पुस्तक 63 अध्यायमा। अब परमेश्वरले देख्नुभयो कि त्यहाँ कोही पनि मान्छे थिएन, त्यसै कारण परमेश्वरले मानिसलाई औधी प्रेम गरेको कारणले मान्छेलाई छुटकारा दिनको निम्ति आफै मान्छे भएर संसारमा आउनु पर्छ भन्ने उहाँले निर्णय गर्नुभयो। यसै कारण आजभन्दा लगभग 2025 वर्ष पहिला परमेश्वर मानिस बनेर यस संसारमा आउनुभयो। उहाँ संसारमा आउनुको कारण मान्छे जातिलाई छुटकारा दिनको निम्ति थियो। त्यसै कारण परमेश्वरको वचनमा पहिलो तिमोथीको पुस्तक 1 अध्यायको 15 पदमा यो कुरा लेखिएको छ कि यो वचन हर प्रकारले ग्रहणयोग्य र सत्य छ कि हामी पापी छँदै ख्रीष्ट येशू हाम्रा पापहरूका निम्ति मर्नुभयो, अर्थात् ख्रीष्ट येशू संसारमा पापीहरूलाई बचाउनको निम्ति आउनुभयो भनेर पहिलो तिमोथीको पत्री 1 अध्यायको 15 पदमा यो कुरा लेखिएको छ कि मान्छे जातिलाई छुटकारा दिनको निम्ति एउटा निष्खोट मान्छेको रगतको आवश्यकता पर्थ्यो। त्यो रगत संसारमा कुनै पनि मान्छेसँग थिएन, किनभने संसारका सब मानिस दोषी थिए।
सबै मान्छे पापमा मुछिएका थिए। बाइबलमा लेखिएको छ रोमीको पत्री 3 अध्यायको 10, 11, 12, 13 पदमा, त्यहाँनिर धर्मी कोही छैन, एउटै पनि छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन, एउटासम्म पनि छैन। तिनीहरू सबका सब एकातिर लागेका छन्, तिनीहरू एकसाथ सबै बाटोदेखि भड्किएका छन्। यस प्रकारले परमेश्वरको वचनमा लेखिएको छ। परमेश्वरको महिमा रहित हुन गएका छन्, सबैले पाप गरेका छन्। रोमीको पुस्तक 3:23 पदमा लेखिएको छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमादेखि रहित हुन गएका छन्। यसै कारण त्यो विकराल पापमा पतन भएको अवस्थादेखि परमेश्वरले मान्छेलाई बचाउन चाहनु भए अनुसार उहाँ लगभग 2025 वर्ष पहिला मानिस बनेर संसारमा आउनुभयो र संसारमा आउँदाखेरि उहाँको नाउँ येशू रह्यो, जसको विषयमा परमेश्वरको वचन पुरानो नियमको बाइबलमा यो कुरा स्पष्ट लेखिएको थियो कि एक कन्या गर्भवती हुनेछिन् र तिनले एउटा छोरा जन्माउनेछिन् र तिनको नाउँ इम्मानुएल रहनेछ। इम्मानुएलको अर्थ हुन्छ परमेश्वर हामीहरूसँग। परमेश्वर मानिसहरूसँग हुनको लागि पहिला मानिसको उद्धार हुनु जरुरत थियो, अनि मान्छेको निम्ति त्यो छुटकाराको प्रबन्ध गरिसके पश्चात परमेश्वरको निवासस्थान मान्छे बन्न सक्थ्यो। परमेश्वरको निवासस्थान मान्छे बन्न सक्थ्यो। अनि त्यो इम्मानुएल भन्ने नाम मानिसमा पूर्ण हुन जान्थ्यो। यसै कारण संसारमा आउँदाखेरि उहाँको नाम इम्मानुएल त राखिएन, तर इम्मानुएल येशू ख्रीष्टमा पुरा भयो, अर्थात् इम्मानुएल उहाँलाई विश्वास गर्नेहरूमा पुरा भयो। यसै कारण उहाँ संसारमा येशू नाम लिएर आउनुभयो। र मत्तीको पुस्तक 1 अध्यायको 21 पदमा लेखिएको छ, उनले एउटा छोरा जन्माउनेछन् र उनको नाम तिमीले येशू राख्नु भनेर युसुफलाई दर्शनमा यो कुरा बताइएको छ। अनि प्रभु येशू मसीहको जन्म सँगसँगै उहाँको नाउँ येशू राखियो। जन्मिनुभन्दा पहिल्यै नै यो नाउँ दिइएको थियो, येशू, अर्थात् जसलाई हामीले इङ्ग्लिसमा जिजस भनेर हामीले भन्ने गर्छौँ। यसैलाई हामीले हिन्दीमा उच्चारण गर्दा यीशु भनेर हामीले उच्चारण गर्छौँ। यो संस्कृतबाट आएको शब्द हो यीशु भन्ने शब्द। अनि जिसस भन्ने शब्दलाई हामीले नेपालीमा येशू भनेर सम्बोधन गर्ने गर्छौँ, जसलाई चाहिँ जेसु भनेर चाहिँ पुरानो प्रोनाउन्सिएसनमा भनिन्थ्यो भने अहिलेको प्रोनाउन्सिएसनमा हामीले नेपाली उच्चारणमा हामीले येशू भनेर हामीले उच्चारण गर्छौँ। अब यसमा इङ्ग्लिसमा आएको जिजस, नेपालीमा आएको येशू, हिन्दीमा आएको यीशु, यो शब्द चाहिँ हिब्रूको यासुआ भन्ने शब्दबाट आएको हो। याको अर्थ हुन्छ यहोवा, अर्थात् सेल्फ एक्जिस्टेन्ट इटर्निटी गड, आफैमा अस्तित्व भएका अनन्तका परमेश्वर। सुवाको अर्थ हुन्छ he salvation, अर्थात् मुक्तिदाता, परमेश्वर मुक्तिदाता। येशूको अर्थ हुन्छ परमेश्वर मुक्तिदाता। यासुआ अर्थात् येशू ख्रीष्ट, यासुआ अर्थात् येशू जो मानिस बनेर यस संसारमा हिँडडुल गर्नुभयो र मानिसका छुटकाराको निम्ति यो संसारमा आउनुभयो र मानिसलाई छुटकारा दिनको निम्ति उहाँले एउटा अद्वितीय कार्य गर्नुपर्थ्यो, जुन कार्य कुनै मानिसले कहिल्यै गर्न सक्दैनथे। तर परमेश्वरले आफ्ना प्रिय पुत्रमा भइकन यो महान कार्य सम्पन्न गरिदिनु भएको छ। अब मान्छेले जो चिन्तामा फँसेका थिए, अब मैले उद्धार पाउनको निम्ति के गर्नुपर्छ, मैले छुटकारा पाउनको निम्ति के गर्नुपर्छ भनेर जो एकदमै दुखित अवस्थामा, व्यथित अवस्थामा मान्छे जाति थियो, उसको निम्ति उसको प्रश्नको उत्तर उसँग थिएन, अरू कसैसँग पनि थिएन, कुनै धर्ममा थिएन। तर परमेश्वरले मान्छे जातिलाई यो उत्तर दिन चाहनुभयो, अर्थात् यो उत्तरको प्रबन्ध गरिदिनु भयो। सदियौँदेखि मानिसको भित्र छिपेको त्यो प्रश्न, मानिसको भित्र सधैँ त्यो टटकारो रहिरहेको त्यो प्रश्नको उत्तर परमेश्वरले दिन चाहनुभयो र मानिसलाई प्रेम गरेर उहाँ संसारमा आउनुभयो र मानिसहरूका पापलाई आफैमाथि लिएर मानिसहरूको पापको सट्टामा येशू ख्रीष्ट क्रुसमा टाँगेर मर्नुभयो। संसारमा आउँदा हुँदै उहाँले आफूलाई मानिसका पुत्र भन्नुभयो। मत्तीको पुस्तक 20 अध्यायको 28 पदमा यो कुरा लेखिएको छ कि मानिसको पुत्र पनि सेवा पाउनलाई होइन, तर सेवा गर्नलाई र धेरैको उद्धारको सट्टामा आफ्नो प्राण दिनलाई आयो भनेर उहाँले आफ्नै विषयमा थर्ड पर्सनलाई भने जस्तो गरी उहाँले यो कुरा बताउनु भयो।
यसको मतलब हो उहाँ मानिसका पुत्र, यसको मतलब मानिस बनेर संसारमा आउनुभयो। मानिसलाई छुटकारा दिनको निम्ति एउटा मानिसको आवश्यकता थियो। त्यो मान्छे पाप नभएको मानिस हुनुपर्थ्यो। पाप रहित हुनको लागि त्यो व्यक्ति कन्याबाट जन्मिनु पर्थ्यो, किनभने बाबु र आमाको संसर्गबाट जन्मिएको कुनै पनि व्यक्ति, अर्थात् बाबुबाट आएको कुनै पनि व्यक्ति ऊ पापी हुन्छ। बाइबलले गरेको परिभाषा अनुसार बाबुबाट पाप सन्तानमा सरेर जान्छ। आदम पापी भए, यसै कारण हामी सारा पापी भयौँ। रोमीको पत्रीमा यो कुरा स्पष्ट लेखिएको छ, 12:5 पनि यो कुरा लेखिएको छ कि मानिस पापी यसकारण भयो किनभने सुरुका मानिस आदम पापी भएको कारणले गर्दा त्यो पाप सन्तानमा सरेर गयो। यसको मतलब आदम पापी भएको कारण हामी सबै मान्छे जाति पापी भयौँ। यसको अर्थ हो पाप बाउबाट सन्तानमा सरेर जान्छ। अब संसारमा यस्तो निष्कोट मान्छे हुनु हो भने, पाप रहित मान्छे हुनु हो भने त्यो मान्छे कन्याबाट जन्मिनुपर्छ। यो कुरा मानिसको निम्ति असम्भव थियो, तर सबै कुराहरूका सिर्जना गर्नुहुने परमेश्वरमा कुनै पनि कुरा असम्भव थिएन। त्यसैले संसारमा उहाँ कन्याबाट, कन्याको कोखलाई, कन्याको गर्भलाई पाटो बनाएर यो संसारमा आउनु परमेश्वरको निम्ति असम्भव थिएन। परमेश्वरका पुत्र मानिस बनेर संसारमा आउनुभयो। यसको मतलब परमेश्वर स्वयं मानिस बनेर संसारमा आएको कुरालाई बुझिन्छ। अब उहाँ संसारमा आएर मानिस जातिको निम्ति छुटकाराको प्रबन्ध गरिदिनु पर्थ्यो। उहाँ संसारमा आउनुको मुख्य कारण नै मान्छेलाई छुटकारा दिनको निम्ति उनीहरूको पापको सट्टामा बलिदान हुनको निम्ति थियो। पापीका पापले मानिस जातिमा, पापीमा मृत्यु लिएर आएको थियो। त्यो मृत्युदेखि छुटकारा पाउनको निम्ति पापीको पापको निम्ति प्रायश्चित स्वरूप कोही मरिदिनु पर्थ्यो। पापै नजान्ने मान्छे मरिदिनु पर्थ्यो। त्यस्तो मान्छे न त कथामा, न त कुनै अन्य शास्त्रमा, न त अन्त कहीँ त्यस्तो मान्छे छ। त्यो मान्छे छ भने बाइबलमा वर्णन गरिएको येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, जो बिल्कुलै अर्थात् पापीहरूलाई छुटकारा दिनकै लागि उहाँ संसारमा आउनुभएको थियो र पापीहरूका निम्ति उहाँले यो प्रायश्चितको प्रबन्ध गरिदिनु भयो। प्रभु येशू ख्रीष्टले गरेको प्रायश्चितको विषयमा यहाँनिर पहिलो यूहन्नाको पत्री 2 अध्यायको 2 पदमा यो कुरा लेखिएको छ कि कसरी उहाँ हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनुहुन्छ। सारा संसारका पापको निम्ति, हाम्रा निम्ति मात्रै होइन, तर सारा संसारका पापको निम्ति पनि उहाँ प्रायश्चित हुनुहुन्छ। अब छुटकाराको प्रबन्ध सबै मान्छे जातिको निम्ति गरिदिनु पर्थ्यो, केवल यहुदीको निम्ति मात्रै होइन, केवल इजरायलीको निम्ति मात्रै होइन, केवल कुनै सीमित जातिको निम्ति मात्रै होइन, तर सारा संसारका सब मान्छे जातिको लागि। त्यसै कारण परमेश्वरको वचन यूहन्नाको सुसमाचार 3 अध्यायको 16 पदमा लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र जन्माएका पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। त्यसै कारण प्रभु येशू मसीह संसारमा आएर सारा संसारका सब मान्छे जातिको पापको निम्ति मरिदिनु भयो। बाइबलमा लेखिएको छ रोमीको पत्री 5 अध्यायको 8 पदमा परमेश्वरले मानिसप्रतिको आफ्नो प्रेम यसैमा प्रमाणित गर्नुहुन्छ कि हामी पापी छँदै उहाँ हाम्रा पापहरूका निम्ति मर्नुभयो। प्रभु येशू ख्रीष्ट संसारमा पापीहरूका पापको निम्ति मर्नको निम्ति आउनुभएको थियो। पापीहरूलाई छुटकारा दिनको निम्ति उहाँ संसारमा आउनुभएको थियो। पापीहरूका पापको निम्ति उहाँले प्रायश्चित स्वरूप आफ्नो रगत बहाउनुभयो। यसैले उहाँ पापीहरूको हातमा पकडा पर्नुभयो। उहाँले मृत्युको पकडा पर्नको निम्ति इन्कार गर्नु भएन, मृत्युको निम्ति इन्कार गर्नु भएन, किनभने पापीहरूका पापका निम्ति कोही मरिदिनै पर्थ्यो। यसकै लागि उहाँ संसारमा आउनुभएको थियो। सारा संसारका मान्छेले नबुझेर कतिपय ठाउँमा यस्ता प्रश्न गर्छन्, येशू किन मर्नुभयो त? तर बाइबलले भन्छ, बाइबल अनुसार हामीले भन्नुपर्दा त्यसको उत्तर नै यो हो कि उहाँ यसैका निम्ति आउनुभएको थियो, मान्छेलाई छुटकारा दिनको निम्ति आउनुभएको थियो, मानिसहरूका पापलाई आफूमा लिएर मान्छेको निम्ति मरिदिनको निम्ति आउनुभएको थियो। त्यसैले प्रभु येशू ख्रीष्टले तपाईँ हामी सबैका पापको निम्ति साँचो प्रायश्चित गरिदिइसक्नु भएको छ। अब हामीले विश्वास गर्छौँ भने, अब हामीले हाम्रा पापलाई मानिलिन्छौँ भने यसको निम्ति छुटकाराको प्रबन्ध गरिएको छ। त्यसै कारण अब उद्धारको निम्ति प्रबन्ध भइसकेको छ, परमेश्वरले प्रबन्ध गरिदिइसक्नु भएको छ। येशू ख्रीष्ट पापीका पापका निम्ति मर्नुभयो, गाडिनुभयो, फेरि 3 दिनपछि बौरी उठ्नुभयो। उहाँको बौरी उठाइ मानिसका निम्ति धार्मिकता थियो। अब त्यो धार्मिकता पापदेखि छुटकारा अनि त्यो धार्मिकता प्राप्त गरेर एउटा धर्मी मानिस बन्नु हो भने अब परमेश्वरले मान्छे जातिको निम्ति गर्नुभएको प्रबन्धलाई मान्छे जातिले स्वीकार्नुपर्छ, अर्थात् एउटा पापीले स्वीकार्नुपर्छ। त्योभन्दा पहिला उसलाई आफ्नो पापको रियलाइजेसन हुनुपर्छ, पापको फिलिङ हुनुपर्छ, पापको एहसास हुनुपर्छ कि मेरो पापले मलाई कति विकराल अवस्थामा लगिरहेको रहेछ, मेरो पापले मलाई कसरी नाशमा लगिरहेको रहेछ भनेर उसले यस कुरालाई मनन गर्नुपर्छ अनि पापको निम्ति दुखित हुनुपर्छ। अनि यसको निम्ति परमेश्वरको वचन भजन सङ्ग्रहको पुस्तक 51 अध्यायको 17 पदमा लेखिएको छ कि चूर्ण र पुरा पश्चातापी हृदयलाई परमेश्वरले तुच्छ ठान्नुहुन्न। 32 अध्यायको 5 पदमा पनि लेखिएको छ कि मैले मेरा आफ्ना पापहरूलाई जाने, मैले त्यसलाई स्वीकार गरेँ, I acknowledge my sin भनेर भनेको छ। त्यहाँनिर मैले मेरा पापको विषयमा मैले जानकारी पाएँ, मैले रियलाइज गरेँ मेरा पापको विषयमा म साँच्चै पापी हुँ, मेरो पापमा म नाश भइरहेको रहेछु, यही पापमा मरेँ भने म नरकमा जाँदै रहेछु, म सधैँको निम्ति नाश भइरहेको रहेछु, तर परमेश्वरले प्रेम गरेर मलाई बचाउन चाहनु भएको रहेछ। त्यस्तै रियलाइजेसन विषयमा प्रेरितको पुस्तक 16:30 एकजना व्यक्तिले, एकजना जेलरले भन्छन् त्यहाँनिर, हे हजुर, मुक्ति पाउनको निम्ति मैले के गर्नुपर्छ? यो रियलाइजेसन हो। उसले आफ्नो यथास्थितिलाई देख्यो, आफ्नो हालतलाई देख्यो। पत्रुसले प्रभु येशू ख्रीष्टलाई भन्छ, पत्रुसले प्रभु येशू ख्रीष्टलाई भन्छ, हे प्रभु मबाट दूर भइजानुहोस्, किनभने म एउटा पापी मान्छे हुँ, म त टिक्नै नसक्ने पापी रहेछु। तब उसको निम्ति त्यहाँनिर समाधान आउँछ, त्यो जेलरको निम्ति त्यहाँनिर समाधान आउँछ। प्रत्येक हृदयमा तोडिएर पश्चाताप गर्ने मान्छेको जातिको निम्ति परमेश्वरले समाधान राखिदिनु भएको छ। अब यो चाहिँ रियलाइजेसन, उसको एहसास गराई, उसको मानिल्याएको साथमा उसले अब कन्फेस गर्नुपर्छ कि ऊ पापी हो। प्रभुको चरणमा घुँडा टेकेर उसले भन्नुपर्छ, हे प्रभु येशू मसीह, म पापी हुँ, मेरो पापको कारणले म नाश भइरहेको रहेछु, म मरिरहेको रहेछु, म न्यायमा दोषी ठहरिने रहेछु, अनि अनन्तको कन्डेमनेसनमा, अनन्तको विनाशमा म जाने रहेछु। तर परमेश्वर, तपाईँले मलाई बचाउन चाहनुभएको रहेछ, मलाई प्रेम गर्नुभएको रहेछ, यसैले मेरा लागि तपाईँ दुनियाँमा आएर मेरा पापका निम्ति मरिदिनु भएको रहेछ, गाडिनु भएको रहेछ, 3 दिनमा बौरेर उठ्नु भएको रहेछ, तपाईँले मेरा निम्ति रगत बगाउनु भएको रहेछ, प्रायश्चित स्वरूप रगत बगाउनु भएको रहेछ, त्यो रगतले मेरा पापलाई धुने रहेछ। हे प्रभु, म मेरा पापलाई कन्फेस गर्छु, म पापी हुँ। तब यो पापको स्वीकार हाम्रो हुन्छ भने परमेश्वरले हामीलाई हाम्रा पापदेखि छुटकारा दिन सक्नुहुन्छ। अब हामीले उहाँ प्रभु येशू मसीहले गर्नुभएको कार्यलाई हामी ग्रहण गर्छौँ, स्वीकार गर्छौँ। हे प्रभु, तपाईँ मेरा निम्ति क्रुसमा मर्नुभएको, गाडिनु भएको, 3 दिनपछि बौरेर उठ्नुभएको म विश्वास गर्छु। मैले मेरो हृदय अब हजुरका निम्ति खोलिदिन्छु, म पापीलाई क्षमा गर्नुहोस्। यसरी हामीले प्रभुले गर्नुभएको कार्यलाई ग्रहण गर्छौँ भने परमेश्वरले हामीलाई क्षमा दिनको निम्ति आज तत्पर हुनुहुन्छ। उहाँले तपाईँ हामीलाई क्षमा दिन सक्नुहुन्छ। यूहन्नाको सुसमाचारको पुस्तक 1 अध्यायको 12 पदमा बताइएको छ कि यदि हामीले उहाँलाई ग्रहण गर्यौँ भने हामीलाई हाम्रा पापहरूदेखि उहाँले छुटकारा दिनुहुन्छ, अर्थात् हामीलाई परमेश्वरको सन्तान हुने अधिकार उहाँले दिनुहुन्छ भनेर त्यहाँनिर लेखिएको छ। हामीले पुत्रतालाई गुमाएका थियौँ पापको कारणले, सनसिपलाई हामीले गुमाएका थियौँ। अब त्यो गुमाएको सनसिपलाई फेरि हामीले फिर्ता पाउँछौँ, पुत्रतालाई हामीले फिर्ता पाउँछौँ, हामी परमेश्वरका सन्तान बन्छौँ। ख्रीष्ट येशूसँग हामी साझा अधिकारी बन्छौँ, हामी परमेश्वरका अधिकारी बन्छौँ। यो रोमी 8 अध्यायको 17 पदमा यसको विषयमा लेखिएको छ। अब हामीले हाम्रो हृदयले विश्वास गर्यौँ र मुखले स्वीकार गर्यौँ भने हाम्रो उद्धार हुनेछ भनेर रोमीको पत्री 10 अध्यायको 9-10 पदमा लेखिएको छ। यदि प्रभु येशू मसीह मेरा पापका निम्ति मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो भन्ने कुरालाई मैले हृदयले विश्वास गर्छु अनि मुखले स्वीकार गर्छु भने मेरो उद्धार सम्भव छ। यही कुरा मैले पनि गरेँ र मैले उद्धार मुक्ति पाएँ। अब म उद्धारमा रमाइरहेको छु। मैले उद्धार पाएँ, मैले छुटकारा पाएँ। यो छुटकारा पाउने अधिकार यो सारा संसारका सब मान्छे जातिको निम्ति हो। जसले विश्वास गर्छ उसले यो जीवन पाउनेछ, यो मुक्ति पाउनेछ। परमेश्वर उसलाई क्षमा दिनको निम्ति तयारी हुनुहुन्छ। मैले मेरा पापहरूलाई मानिलिएँ अनि परमेश्वरले मेरा अधर्म क्षमा गरिदिनु भयो भनेर भजन सङ्ग्रह 32:5 फेरि तल्लो खण्डमा यो कुरा पनि लेखिएको छ। यसै कारण प्रिय मित्र, आज तपाईँले यो मुक्ति पाउन चाहनुहुन्छ, यो क्षमा पाउन चाहनुहुन्छ भने तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ, उहाँलाई ग्रहण गर्नुपर्छ अनि तपाईँ परमेश्वरको सन्तान बन्नुहुनेछ। त्यो खुसी, शान्ति, आनन्द पाउनुहुनेछ। ती गुमाएका सबै कुराहरू तपाईँले फिर्ता पाउनुहुनेछ।
अनि तपाईँ परमेश्वरको राज्यको भागीदार तपाईँ बन्नुहुनेछ। मैले यो टपिक्सलाई आज यहीँ राख्छु। म जाँदा जाँदै फेरि हजुरहरूलाई यो अनुरोध गर्न चाहन्छु कि केही सुझाव सल्लाहहरू छन् भने तपाईँले कमेन्टमा मलाई लेख्न सक्नुहुनेछ। सुनिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हवस्, जय मसीह।